नमस्कार सबैजनालाई, स्वागत छ फेरि नयाँ भिडियोमा। आज आशिष भाइ र म धादिङ बेसी नजिकै रहेको थोप्पल खोलामा नुहाउनको लागि जान थाल्या।
नुहाउन जाँदैछु। यो चाहिँ बिच बजार परिहाल्यो। यहाँबाट चाहिँ लगभग 100 मिटर जति, 1 किलोमिटर जति लागिन्छ।
बढी छ नि यार, 1 किलोमिटर मात्रै छ र।
एक बढी छ।
काउन्टर पनि देखाइदेऊ नि तल। जुम गर न 2x।
हो, यो चाहिँ रुई भ्याली जाने काउन्टर।
मेसी कुन हो तिमी?
रोनाल्डो कि मेसी? रोनाल्डो
मेसीको फ्यान को छ? तिमी हो?
हो,
एउटा हान त खै खुट्टाले बल हान न।
मेसी।
खै मेसी ल हो।
ल अब चाउचाउ बिस्कुट लिएर फेरि गन्तव्य सुरु। एक वर्ष भयो बल्ल पछि यो स्विमिङ पुल आएको फेरि।
के को? ए हामी फुटसल आएको थियो हामी।
पोहोर साल आएको थियो, खत्रै भाँसिएछ। यता बेसी रुइहाली, यता बेसी स्विमिङ पुल।
हामी माथि जाने तल जाने पुलमै जाउँ है।
माथि कुन जाने स्विमिङ पुल। ल, हाम्रो इन्जिनियर सर खोला तर्दै हुनुहुन्छ। ल म पनि रेडी हुँदैछु। माथिबाट जानु पर्दो रहेछ है।
आशिष भएर म पुरै खोला तर्दैछौँ। चिप्लो होइन होइन। के भन्नु छ आशिष यस्तो खोलाको बारेमा तिमीलाई? पहिला कहिले तरेको
लास्टै चिप्लो छ, चपलाउन सकिँदैन।
चिप्लोले?
आयो भने माथि पुलबाट आउनु होला। यो धादिङ बेसीको सानो ड्याम, मान्छेहरू नुहाइरहेको छ। हाम्रो विवेक सर यता कपडा धुँदै रेडी हुँदै, इन्जिनियर सर स्विमिङ खेल्दै। यो माथि जानु सर, माथि।
हाम्रो आशिष भाइ स्विमर, हाम्रो रुई भ्यालीको एक नम्बर स्विमर हो। आम्मामा कडा स्विमर, धेरै उता नजाऊ। आम्मामा यो चाहिँ हाम्रो धादिङको स्विमिङ पुल यता थप्पल खोलामा। आज आशिष भाइ र म नुहाउनको लागि आएको थियो यता।
बनाउनु भयो
हाम्रो खाजा चाहिँ यहाँ बिस्कुट। के के छ आशिष भाइ खाजाको बारेमा भनिदिनु न हाम्रो यार।
बिस्कुट हाम्रो मिनरल वाटर एरोमाको कम्पनीबाट।
कुन ठाउँ बन्यो यो चाहिँ?
यो धादिङ बेसीको कोसर बजारतिरको एउटा प्रख्यात ड्याम साइडतिर स्विमिङ खेल्ने ठाउँ छ, प्रसिद्ध।
ए यो चाहिँ बिस्कुट, कुन बिस्कुट हो यो चाहिँ?
यो बिस्कुट म्यारी गोल्ड नेपालमै बनेको गहुँबाट हेल्दी प्रोटिन।
आशिषलाई नुहाएर कस्तो महसुस भयो त अहिले?
आनन्दको फिल भयो।
कति वर्षपछि नुहाएको खोलामा तिमीले?
एक वर्षपछि खोलाउन यो फेरि।
ठिक छ, अब चाहिँ हामी निस्क्यौँ।
अघि स्विमिङ खेलेको बाटो त्यहाँबाट यता नेक्स्ट हुँदै न्यु रोडबाट हेर्दै कस्तो छ बाटो हेर्दै। छ वान मिस गेम फिनिस यस्तो टाइपको बाटो। ग्रेगरवाला हिजो अस्ति भर्खरै एउटा सर लाउनु भयो, हामी बस्दै डर त लागेन, फोनको चिन्ता छ फस्यो भने। अहिले यत्रो स्विमिङ खेलेर थकाइ लगाएर हामी खाजा खान जाँदै धादिङ बेसीको फेमस
ठेला मोमो।
मोमो, ठेला मोमो हो। त्यहाँ धादिङ बेसीको उत्कृष्ट मोमो पसल। सर केही बोल्न चाहनुहुन्छ?